हेलो गाइस, दर्शन नमस्ते। अब चाहिँ मेरो जिम टाइम हुँदैछ, म चाहिँ अब जिममा हिँड्न लागेको है। अब तपाईँहरूलाई म मेरो जिमसम्मको आजको ब्लगमा बनाएर देखाउँदैछु साथीहरू। तपाईँले फुल भिडियो हेरेर अन्तिमसम्म साथ दिनु होला है साथीहरू। ल, मेरो पुन्टेलाई भात दिँदा चाहिँ खाएन अहिले हेर्नुहोस् है। अघि चाहिँ बिहान चाहिँ भात दिँदा खाएन, अहिले चाहिँ यहाँ भात खाएर बसिरहेको छ। मलाई हिँड्ने बेलामा सधैँ पच्याउँथ्यो, अहिले चाहिँ पच्याएको छैन। पुन्टे म गएको, आइज, म गएको, म गएको, म गएको, बच्ची गर ल, घरमा बच्ची गर ल, म आउँछु है, बच्ची गर ल, लु बच्ची गर ल, मेरो कान्छा, मेरो पुन्टे बसी गर है।
मलाई पच्याउँदैछ मेरो पुन्टेले गाइज। ल अब चाहिँ म निस्किँदै अब यहाँबाट यो मेरो घर पछाडिको बाटो हो, यो घर पछाडिको बाटो हो गाइज। अब तपाईँलाई देखाउँदैछु पछाडिको बाटो। यहाँबाट चाहिँ निस्किएर तपाईँहरूलाई म पुरा जिमसम्मको बाटो देखाउँदैछु है। यो बाटो यताबाट गयो भने अगाडिको बाटो आउँछ, त्यहाँबाट यो भनेको चाहिँ सर्टकट बाटो, लाइफ लाइन हुँदै म निस्किन्छु साथीहरू। सर्टकट बाटो देखाउँदैछु तपाईँहरूलाई है, सर्टकट बाटो देखाउँदैछु गाइज, मेरो जिमसम्मको बाटो। पुरा भिडियो हेरेर अन्तिमसम्म साथ दिनु होला साथीहरू। च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला, बेल आइकन दबाउनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है। र अन्तिमसम्म भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला है। अब यहाँबाट उता भिरकुटी चोक जाने बाटो आउँछ, यहाँ अगाडिबाट यो पाथिभरा एफएम जोडिने बाटो हो। म चाहिँ सर्टकट गल्लीको बाटो जाँदैछु, तपाईँहरूलाई देखाउँदैछु साथीहरू। यहाँबाट चाहिँ सिधै उता पश्चिमतर्फ गयो भने सिद्धार्थ पेट्रोल पम्प निस्किन्छ। यहाँबाट यता सिधा पश्चिम गयो भने सिद्धार्थ पेट्रोल पम्प, यहाँबाट यता सिधा गयो भने दमक बजारतिर जान्छ, भिरकुटी चोक जान्छ साथीहरू। म चाहिँ यहाँबाट अब सिधा लाइफ लाइनतिर जाँदैछु है। यहाँबाट म लाइफ लाइनतिर जाँदैछु। यो लाइफ लाइनको हस्पिटल हुँदै म चाहिँ फेरि उता भिरकुटी चोकबाट जोडिने बाटोमा जोडिन्छु है। अब लाइफ लाइन आइपुग्न लाग्यो साथीहरू। लाइफ लाइन हस्पिटलबाट छिरेर उता मेन रोडमा निस्किन्छु म। लाइफ लाइन हुँदै निस्किने हो साथीहरू। यो चाहिँ हस्पिटलको एम्बुलेन्स यहाँ बाटोमा खडा छ। यहाँबाट अब जाँदैछु। यो चाहिँ लाइफ लाइन हस्पिटल देख्नुभयो साथीहरू बोर्ड। यता पनि हस्पिटल हो। लाइफ लाइनको एम्बुलेन्सहरू छ यहाँ खडा। यहाँ चाहिँ कन्स्ट्रक्सन भइरहेको छ गाइस। यो चाहिँ पुरा एसआई पेनलको घर छ यहाँनिर देख्न सक्नुहुन्छ लाइफ लाइनमा। अब यहाँबाट फेरि म यता लागेँ। यो चाहिँ तल चोकबाट आएको बेलडाङ्गी रोडमा निस्किन्छ, यहाँ अगाडिबाट। यो चाहिँ बेलडाङ्गी रोडमा निस्किन्छ, यहाँबाट जोडिन्छ। म सर्टकट भिडियो बनाउँदै जाँदैछु साथीहरू, छोटो मिठो भिडियो होस् भनेर तपाईँहरूलाई देखाउँदैछु है। अब यहाँ बेलडाङ्गी रोडमा टच भयो साथीहरू। अब यहाँबाट बेलडाङ्गी रोड टच हुन्छ। यहाँबाट सिधै गयो भने बेलडाङ्गी माथि जान्छ, ढुकुरपानी पनि जान्छ, मधुमल्ला पनि जाने बाटो है साथीहरू। यो चाहिँ ज्येष्ठ नागरिक सम्मान प्रतिष्ठान नेपाल। गाई यो चाहिँ सिधै ढुकुरपानी जाने बाटो, उता मधुमल्ला जाने बाटो हो। अब यहाँबाट चाहिँ हामीहरू फागुनन्द चोकतिर जान्छौँ। यहाँबाट चाहिँ फागुनन्द चोकतिर जान्छौँ है साथीहरू। अब हामीहरू समग्रमा भन्नुपर्दा चाहिँ मलाई चाहिँ एकदम ठिकै लाग्यो होइन, राम्रै छ, त्यस्तो नराम्रो केही पनि छैन। सबै ट्रेनरहरू पनि राम्रै हुनुहुन्छ। मलाई चाहिँ एकदम राम्रो लाग्यो। दमक जतिको ठाउँमा यतिको जिम हाउस हुनु भनेको चाहिँ धेरै राम्रो कुरो हो। तपाईँहरूले हेर्नुहोला, कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मलाई चाहिँ अब माथि अब जुम्बा पनि छ, कार्डियो पनि छ होइन, अनि अब एक्सर्साइज गर्ने उयोहरू सबै कुरो जम्मै सबै कुरोहरू सेट छ। मलाई चाहिँ भन्नुपर्दा चाहिँ एकदमै राम्रो लाग्यो है। म आएको अहिले एक हप्ता जति हुन लागिसक्यो साथीहरू, धेरै पनि भएको छैन, तर चाहिँ मलाई चाहिँ एकदम ठिक लाग्यो। तपाईँहरूलाई कस्तो लाग्छ भिडियो अन्तिम समय हेरेर कमेन्ट गर्नुहोला साथीहरू। अब धेरै यहाँ मान्छेहरू चाहिँ धेरै हुनुहुन्छ, जिममा आउने साथीहरू धेरै छन् होइन, लेडिजहरू पनि त्यति छन्, जेन्ट्स पनि त्यत्तिकै छन् होइन। समग्रमा राम्रै छ भन्नुपर्छ, यतिको जिम नराम्रो छैन, राम्रै छ। मलाई चाहिँ चित्त बुझ्यो है साथीहरू। तपाईँहरू पनि हेर्नुहोला कस्तो लाग्यो। नजिकै हुनुहुन्छ भने चाहिँ आउनु होला तपाईँहरू पनि जिम गर्न, स्वस्थ रहनको लागि साथीहरू।
यहाँबाट चाहिँ फागुनन्द चोक नजिकै छ। अब यहाँबाट म सर्टकट उता नगरपालिकातिर छिर्छु। यहाँबाट मेरो जिम हाउस चाहिँ नगरपालिकाको छेउमा छ। यहाँबाट अब म सर्टकट जाँदैछु। यो यहाँबाट भित्र छिरेपछि दमक बजार छिर्ने बाटोमा निस्किन्छ। एनआइसी एसिया ब्याङ्कको माथिबाट चाहिँ मैले गर्ने जिम हाउस चाहिँ त्यहाँ माथिबाट छ है। देखाउँदैछु साथीहरू। अब भने फेरि यता दमक बजार छिर्ने बाटो आयो साथीहरू। यो हो एनआइसी एसियाको बिल्डिङ, बेस्ट फ्याक्टरी भन्ने। त्यो चाहिँ म जाने जिम हाउस हो है साथीहरू। यहाँदेखि तलतिरपट्टि नगरपालिका छ, एनआइसी एसिया ब्याङ्क पनि यहीँ माथि छ। म चाहिँ आइपुग्न लागिसकेँ। अब यो चाहिँ दोस्रो तलामा छ, देखिहाल्नुभयो, बेस्ट फ्याक्टरी सेकेन्ड फ्लोर भनेर। यही है साथीहरू मेरो जिम जाने बाटो। ल्याएर छ यहाँ। यो चाहिँ फर्स्ट फ्लोरमा चाहिँ एनआइसी एसिया ब्याङ्क छ। अब चप्पल जुत्ता यहाँ खोल्ने हो, चप्पल खोलेर यहाँ राख्ने हो। यो चाहिँ हाम्रो काउन्टर हो। यतापट्टि चाहिँ यो जिम गर्ने ठाउँ, अनि यतापट्टि पनि छ, यहाँ पनि छ जिम गर्ने ठाउँ। अनि माथि चाहिँ कार्डियो गर्ने ठाउँ छ, साइक्लिङ कार्डियो गर्ने ठाउँ। अहिले त्यो चाहिँ म लुगा खोलेर माथि गएपछि देखाउँछु है। मैले चाहिँ अब त्यहाँ ड्रेसअप चेन्ज गरेर माथि कार्डियो गर्ने ठाउँमा जाँदैछु साथीहरू, कार्डियो हलमा। यो चाहिँ भनेको यहाँ भनेको चाहिँ जुम्बा हल हो गाइस। यो पनि ठुलो छ। यो चाहिँ जुम्बा हल हो, अहिले खाली छ भने यहाँ चाहिँ कार्डियो गर्ने ठाउँ, यो कार्डियो गर्ने ठाउँ चाहिँ यहाँ चाहिँ देख्न सक्दै हुनुहुन्छ। ल, आजको भिडियो यति नै। अब भिडियो तपाईँहरू भिडियोमा पहिलोचोटि हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने बेल आइकनलाई दबाएर सब्सक्राइब गर्नुहोला साथीहरू। आजको भिडियो यति नै, यति भन्दै म यहीँ राख्दैछु है त।